काठमाडौँको बाफलमा रहेको काठमाडौँ बनहाट कलेजले दुईदिने अन्तर्राष्ट्रिय बनह्याक प्रतियोगिता नेपालमा पहिलो पटक सम्पन्न गरेको छ। मानिसको दैनिक जीवनमा आउने अनेकौं समस्यालाई कम्प्युटरमा एप बनाएर वा सफ्टवेयरको माध्यमबाट पनि समाधान गर्न सकिन्छ भनेर कलेजले कार्यक्रम आयोजना गरेको हो। कम्प्युटरमा एप बनाएर वा सफ्टवेयरको माध्यमबाट दैनिक जीवनलाई सहज बनाउने कार्यलाई ह्याकाथन पनि भनिन्छ। बनहाट कलेजले आफ्नो कलेजको नामबाट नयाँ बनह्याक नाम राखेर नेपालमा विभिन्न 30वटा कलेजका विद्यार्थीहरूलाई सहभागी गराएर बनह्याक प्रतियोगिता सम्पन्न गरेको थियो।
अहिले के छ भन्दाखेरि नेपालमा जति पनि यो टेक्नोलोजी विषयहरू पढाइन्छ, सबै थ्योरिटिकल पार्ट छन्। कोर्समा त राखिएको छ, तर प्र्याक्टिकल राम्रोसँग भएका छैनन्। र यस्तो प्रोग्रामहरूले के कुरा चाहिँ अगाडि बढाउँछ भन्दा विद्यार्थीहरूलाई कुनै एउटा प्रब्लम आयो, काम गर्दै जाँदाखेरि कुनै एउटा प्रब्लम आयो भने त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने त्यो कुरा सिकाउँछ, नम्बर एक। दोस्रो कुरा, विद्यार्थीहरूले नयाँ नयाँ इनोभेसन गर्नको लागि, नयाँ नयाँ आइडियाहरू क्रिएट गर्नको लागि यस्ता प्रोग्रामले सपोर्ट गर्छ।
बनह्याक प्रतियोगिताको सहजीकरण गर्न बेलायत र भारतबाट पनि विज्ञहरू नेपाल आउनुभएको थियो। बेलायतबाट आउनुभएका मेजर लिग ह्याकिङका कार्यक्रम व्यवस्थापक जो न्यास र बनह्याकका संयोजक मनिष भट्टराईले कार्यक्रममा ह्याकाथनका विविध विषयमा विद्यार्थीहरूलाई जानकारी दिनुभएको थियो।
MLH, Major League Hacking, is the official student hackathon league. We help university students in countries in North America, Europe and now Asia Pacific organize 24-hour invention marathons, hackathons, for other students. Currently there are about 135,000 students a year who attend Major League Hacking hackathons.
अलि सिनियर सेमेस्टरकोबाट चाहिँ अर्गनाइज गऱ्यौँ। सँगसँगै हाम्रो जस्तै भोलिन्टियर्सहरूमा चाहिँ जुनियर सेमेस्टर्सहरू पनि हुनुहुन्छ, सो that उहाँहरूले पनि अहिले के हुँदैछ सिकुन् र अर्को वर्ष बनह्याक 2021को लागि उहाँहरूलाई पनि तयार गर्दैछौँ हामी।
प्रतियोगितामा सहभागी भएका विभिन्न कलेजका विद्यार्थीहरूले ह्याकाथन कार्यक्रम आफूहरूका लागि निकै फलदायी भएको भन्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताएका थिए।
यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने IT कलेजहरू चाहिँ एकदम स्याडोमा भयो क्या। आइटीबाट पनि धेरै यो वर्ल्डै अहिले आइटीको जमानामा चलिरहेको छ भने चाहिँ हामी किन पछाडि बढ्ने, हाम्रो कन्ट्री किन पछाडि बढ्ने।
आजको ह्याकाथनमा चाहिँ मेन्टरहरूबाट नि एकदमै धेरै सिक्यौँ कि, so I think that is something different.
नेपालको पढाइ व्यावहारिक भन्दा सैद्धान्तिक धेरै छ, जसका कारण दैनिक जीवनको समस्या समाधान गर्न कठिन भइरहेको छ। यसलाई मध्यनजर गर्दै विद्यार्थीले पढेको कुरालाई जीवनमा उतार्नका लागि बनह्याक अर्थात् ह्याकाथन आवश्यक भएकाले बनहाट कलेजले बनह्याक प्रतियोगिता आयोजना गरेको हो।